सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। जनकपुरमा विरोध प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। धनुषाको जनकपुर धाममा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग गर्दै प्रदर्शन भएको छ। भारत गएका दुईजना युवकको अपहरणपछि हत्या भएपछि सोमबार बिहान मृतकका आफन्त तथा स्थानीयले गृहमन्त्री लामिछानेको राजीनामा माग गर्दै प्रदर्शन गरेका हुन्। आन्दोलित मृतकका परिवारजन र स्थानीयले आइतबार जनकपुर धाम उपमहानगरपालिका 9 पिरारी चोकमा प्रदर्शन गरी चक्काजाम गरेका हुन्। मृतकका आफन्त र स्थानीयहरूले आफूले मृत्यु हुनुभन्दा पहिला नै प्रहरीलाई खबर गरे पनि प्रहरी प्रशासनले आवश्यक चासो नदिएको भन्दै विरोध जनाएका हुन्। 14 दिन अगाडिदेखि सम्पर्कविहीन भएका जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 8 का 21 वर्षका रोहित शाह र वार्ड नम्बर 13 निवासी 22 वर्षका विष्णु शाहको अपहरणपछि भारतमा हत्या भएको थियो। मृतक दुवैजना एकै परिवारका हुन्। रोहित विष्णुलाई लिएर भारतको सीतामढी जिल्लाको बेला परिहार बस्ने आफ्नो नातेदारको घर गएको बेला अपहरणकारीले अपहरण गरी परिवारसँग फिरौती माग गरेका थिए। तर परिवारले फिरौतीको रकम बढाउँदै गएपछि प्रहरीलाई खबर गरेपछि भारतीय सीमा गाउँमा उनीहरूको हत्या भएको थियो। गत सोमबार सम्म विष्णुका परिवारलाई फिरौतीको मागसहित भारतीय नम्बरबाट फोन आइरहेको र सुरुमा 20 लाख माग गरेको अपहरणकारी विष्णुसँग कुरा नगराए पनि उसको आवाज रेकर्ड गरेर उनको आफन्तलाई सुनाउने गरेको आफन्तहरूले बताएका छन्। विष्णुको परिवारले अपहरणकारीलाई 20 लाख दिन राजी भएपछि परिवारले प्रहरीलाई जानकारी गराएको थियो। मंगलबारदेखि अपहरणकारीको मोबाइलमा सम्पर्क हुन छाडेपछि आफन्तले प्रहरीमा खबर गरेका थिए। मृतकको मामाले प्रहरीलाई पहिला नै हराएको र अपहरण गरेको रिपोर्ट दिए पनि प्रहरीले चासो नदिएको आरोप लगाउनुभयो। उहाँले जिल्ला प्रहरी कार्यालय धनुषाको लापरवाहीका कारण आफन्तको ज्यान गुमाउनु परेको बताउनुभयो। विरोध प्रदर्शनमा उनीहरूले मृतकलाई न्याय दे, गृहमन्त्री राजीनामा दे जस्ता नारा लगाएका थिए। उहाँले प्रहरीले पीडित पक्षले कुनै रिपोर्ट नगराएका कारण खोज्न गाह्रो भयो भनेर झुटो कुरा गरिरहेको बताउनुभयो। उहाँले अपहरणकारीले पठाएको रेकर्ड अडियो हरेक पटक प्रहरीले दिएको बताउनुभयो। सिराहामा चिसोले कठ्याङ्ग्रिएर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिराहा नगरपालिका 7 बस्ने 50 वर्षका मदन पासवान रहेको प्रहरीले जनाएको छ। वाडा प्रहरी कार्यालय सिराहा खका अनुसार पासवानको चिसोका कारण सोमबार बिहान मृत्यु भएको हो। मृतककी श्रीमती गौरी देवी पासवानको उपचार अभावमा क्यान्सरका कारण 4 वर्ष अघि नै मृत्यु भइसकेको छ। आर्थिक अवस्था निकै कमजोर रहेको पासवानले दैनिक मजदुरी गरी 2 छोरा र 1 छोरी हुर्काउँदै आएका थिए। नेपाली काङ्ग्रेसले आगामी राष्ट्रपतिको निर्वाचनमा उम्मेदवारी दिने निर्णय गरेको छ। सोमबार बिहान काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास दुम्बाराहीमा बसेको पार्टी पदाधिकारी बैठकले उक्त निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले सबै राजनीतिक दलसँग सहयोग लिएर राष्ट्रपति निर्वाचनका लागि अघि बढ्ने निर्णय भएको पनि बताउनुभयो। त्यसैगरी बैठकले समयमै राष्ट्रपतिको निर्वाचन गराउनका लागि निर्वाचन आयोग र सरकारको ध्यानाकर्षण गराउने निर्णय पनि गरेको छ। त्यसैगरी प्रवक्ता महतका अनुसार बैठकमा नेता डाक्टर शेखर कोइरालाले आफूले भन्दै भन्दै नभनेको कुरा पनि अनर्गल प्रचार गरिएको बताउनु भएको थियो।
मूलतः आउँदो राष्ट्रपतिको निर्वाचनमा छलफल केन्द्रित भयो र हामीले यो राष्ट्रपतिको निर्वाचन समयमै हुनुपर्छ र कुनै पनि कारणबाट यसलाई पछि सार्ने काम हुनुहुन्न, समयमै सम्पन्न गर्नुपर्छ र कुनै कानुनी ऐनमा कुनै समस्याहरू छन् भने ती कुराहरूलाई पनि समयमै त्यसलाई समाप्त पारेर निर्वाचन प्रक्रियालाई अगाडि बढाउने काममा सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। त्यस्तै निर्वाचन आयोगको पनि गम्भीर ध्यानाकर्षण गराएको छ र यो राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेसले अरू दलहरूको पनि सहयोग लिएर प्रस्तुत हुने हाम्रो दृष्टिकोण रहेको छ। त्यसमा हामी संसदमा रहेका अन्य दलहरूसँग पनि छलफल प्रक्रियाहरूलाई अगाडि बढाउने कुरा पनि यो बैठकले गरेको छ। कुनै पनि हालतमा यो पर सर्नु हुँदैन। अब ऐनमा 1 महिना अगाडि भन्ने व्यवस्था छ र 5 वर्षको अवधि पनि भन्ने व्यवस्था छ। त्यो परिप्रेक्ष्यमा त्यहाँ भएको कन्ट्राडिक्सनलाई चाहिँ छिटो टुङ्ग्याएर समयमा निर्वाचन गर्ने जिम्मेवारी यो ऐनको त्रुटिहरूलाई चाहिँ टुङ्गो लगाएर गर्ने काम सरकारको छ भनेदेखि निर्वाचन गर्ने काम निर्वाचन आयोगको छ। त्यसकारण दुईटै संस्थाप्रति हामीले गम्भीर ध्यानाकर्षण गराएका छौँ र यो यसलाई आलटाल गरेर चाहिँ पछिसम्म यसलाई चाहिँ धकेल्ने काम चाहिँ गर्नु हुँदैन। निर्वाचन गर्ने कुरालाई चाहिँ आलटाल गरेर चाहिँ पछाडि चाहिँ सार्ने कुराहरू चाहिँ हुँदैन।
कोइरालाको प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत लिएर काङ्ग्रेसले गल्ती गर्यो भन्ने भनाइ बाहिर आएको थियो। तर बैठकमा कोइरालाले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको विषयमा यस्तो नभनेको भन्दै प्रस्ट्याउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेशको मन्त्रालयको संख्या घटाउन र खर्चभार कटौती गर्न आफूले प्रस्ताव गरिसकेको र सोही अनुसार केही प्रदेशहरूमा मन्त्रालयको संख्या घटाइएको बताउनु भएको छ। सोमबार बिहान सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलको नेतृत्वमा प्रदेशका मन्त्री, सांसद र नेताहरूको टोलीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रदेशहरू आफैमा स्वायत्त तह हुन्, उनीहरू कसरी काम गर्ने भन्ने कुरा संविधानमा नै प्रश्न छ। त्यसमा केन्द्रले अनावश्यक हस्तक्षेप गर्नु हुँदैन, हामीले गर्दैनौँ पनि। बालुवाटारमा भएको छलफलमा उहाँले तर प्रदेशको संरचना भद्दा हुँदा प्रशासनिक खर्च बढेको र वित्तीय अनुशासन कायम हुन नसकेको जनगुनासोबारे सचेत रहेको बताउनुभयो। यसलाई पारदर्शी र मितव्ययी बनाउन जरुरी रहेको छ। प्रदेशमा मन्त्रालयको संख्या घटाउने विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली लगायत सबै नेताहरू सहमत भएको प्रचण्डले बताउनुभयो। प्रदेशमा सांसद संख्याको 10% मात्र मन्त्री बनाउने तयारी भएको उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले प्रदेशहरूले नीतिगत र स्थानीय साधन स्रोतको अधिकतम परिचालनमा प्रतिस्पर्धा गर्नुपर्ने बताउनुभयो। हामी कहाँ अथाह साधन स्रोत र सम्भावना छ, तर प्रदेशहरू केन्द्रप्रति निर्भर हुनु जस्तो अवस्थामा अन्त्य हुनुपर्दछ। त्यसका लागि प्रदेशहरू नीतिगत प्रबन्ध, सुशासन, चुस्त व्यवस्थापन र स्थानीय साधन स्रोतको अधिकतम उपयोग र परिचालन गर्न प्रतिस्पर्धा गर्नुपर्छ। उहाँले आफू छुट्टै राष्ट्रिय गौरवका आयोजना र अन्य ठूला आयोजनाहरू स्थलगत निरीक्षणमा निस्किने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफ्ना जहाजहरूको रिपोर्ट हरेक दिन मन्त्रालयमा पेश गर्न नेपाल वायु सेवा निगमलाई निर्देशन दिनुभएको छ। कुन जहाज कति बजे कहाँ डिले भयो भन्ने सम्मको रिपोर्ट आफूलाई हरेक दिन बुझाउन निगमलाई पदाधिकारीलाई मन्त्री किराँतीले कडा निर्देशन दिनुभएको थियो। उहाँले निगमको समस्या समाधान हुने गरी बिजनेस प्लान तात्काल बनाएर आफू समक्ष पेश गर्न पनि निगम पदाधिकारीलाई सचेत गराउनुभयो। गुच्छा जत्रो समाधान लिएर भकुण्डो जत्रो समस्याको समाधान नहुने कुरामा हेक्का राख्न पनि निगमलाई मन्त्री किराँतीको चेतावनी थियो। सोमबार निगम व्यवस्थापनले आयोजना गरेको आफूहरूको स्वागत कार्यक्रममा बोल्दै उहाँले नेपाल वायु सेवा निगमलाई गौरवको विषय बनाउने गरी कार्ययोजना बनाउन पनि ढिलाइ गर्न नहुने बताउनुभयो। यदि त्यसो गर्न सक्ने हो भने निगम पदाधिकारीहरूले तात्काल राजीनामा दिनुपर्ने पनि मन्त्री किराँतीले प्रश्न पार्नुभयो। मन्त्री किराँतीले एक महिनाभित्र अनलाइन टिकट पाउने गरी आवश्यक व्यवस्थापन मिलाउन पनि निगमलाई निर्देशन गर्नुभयो। उहाँले त्यसका लागि नीतिगत व्यवस्थापन आफूहरूले तात्काल गरिदिने पनि बताउनुभयो। मन्त्री किराँतीले निगमलाई मान्छेहरूले घृणा गर्ने गरेको उल्लेख गर्दै त्यसलाई असफल बनाउने छुट कसैलाई पनि नभएको पटक पटक दोहोऱ्याउनुभयो। निगमलाई समय, सन्दर्भ वा आफू कसैले पनि असफल हुन छुट दिन नसक्ने उहाँको भनाइ थियो।
किन सक्दैन? सबभन्दा पुरानो सरकारको उसले चाहिँ किन सक्दैन? सक्नै पर्छ। यो त यही सकिएन भने त काम गर्न सकिँदैन, राजीनामा दिए पनि भइहाल्यो। अहिले म बोलिसक्छु, अहिले म बोलिसक्छु। यो सकिएन भने त केही नै गर्न सकिँदैन, साँच्चै कुरो हो, यो केही पनि होइन। समयमा तपाईँको चाहिँ उडान नहुने कुरा, समयमा उडान नहुने कुरा नेपाली टाइमलाई बदनाम गर्न पाइन्छ? गोर्खालीहरू गएर संसार जितेको होइन। एक सेकेन्ड टाइम तलमाथि भएको त सारा ध्वस्त हुन्थ्यो नि त, गोलीले त टाइम भन्दैन नि। अनि सबभन्दा बढी त्यो टाइमको तपाईँको म्यानेज गरेर संसार थर्काउने गोर्खाली लडाइँमा जहाज उडाउनेमा नेपाली टाइम भएर बदनाम भक्को भक्को यो नहोस् न, कृपया नेपाली टाइमको बदनाम नहोस्, समयमा तपाईँको चाहिँ यो हुनुपर्छ। अब अर्को कुरा मर्मत सम्भारको कुरामा प्रश्न छ। यो मर्मत सम्भारको खेलो कहिलेसम्म हुन्छ? एओजी भन्ने एउटा सिस्टम छ अरे निगममा, द्रुत गतिमा सामानहरू खरिद गर्नु पाउने र महँगो जति पनि प्रश्न उठाउन नपाइने। पहिला स्टोरेज गर्दाखेरि के होला, अघि उहाँले भन्दै हुनुहुन्थ्यो, यस्तो कुराहरू सुधारेर ल्याउनु पर्यो। अब यहाँ विभिन्न कुरा सुनिन्छ, आफन्त इष्टमित्रहरू यहाँ विदेश घुम्छन् अरे। कर्मचारी साथीहरूको पनि व्यवस्थापन नेताको भएपछि हुन्छ अरे अरूको पनि। यो पनि सुनेकै कुरा है बाहिर फेरि सबैले भन्छ कि अब यहाँ लुकाएर के लुकाउनु हुन्छ। अहिले मैले भने भने पो मान्छेले विश्वास गर्छ। अब म भन्छु त्यही तरिकाले सहयोग गर्छु तपाईँहरूलाई। यहाँ मनमा राख्ने, षड्यन्त्र गर्ने, रेखा बनाउने, सिमाना बनाउने, झगडा गर्नेतिर मेरो हुँदैन, हुँदै हुँदैन त्यो। जति म भन्छु त्यति नै माया पनि गर्छु। सबैले त्यही भनेको छ। कर्मचारी साथीहरू पनि आन्दोलन गरे जस्तो होला, नेताको सम्बन्धमा भएपछि कार्यकर्ता त हेरेको हेरेको। जो जातिले सक्छ, बुद्धले सक्छ।
उहाँले आफूले सेतो लुगा लगाउने गरेको भन्दै कालो दाग लगाउने प्रयास नगर्न पनि सचेत गराउनुभयो। मन्त्री किराँतीले निगम जस्तो मुलुकको गौरवशाली संस्था डुबेको आफूले टुलु टुलु हेरेर बस्न नसक्ने बताउनुभयो। मन्त्री किराँतीले अन्य जहाजहरू नाफामा हुने तर निगमको जहाज भने घाटामा हुने कारण खोजी गर्नुपर्ने समेत बताउनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले सुदूरको पीडा राष्ट्रिय स्तरमा जोड्न नसकेको गुनासो गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले सोमबार काठमाडौँमा आयोजना कार्यक्रममा मुख्यमन्त्री रावलले केन्द्र सरकारले प्राथमिकताको आधारमा सुदूरपश्चिमलाई विशेष महत्त्व दिनुपर्ने पनि बताउनुभयो। उहाँले आफ्नो राजनीतिक पद र प्रतिष्ठा प्राप्तिका लागि नभएको बताउँदै अबको 5 वर्षको कार्यकालमा अतीतलाई सम्मान गर्दै वर्तमानलाई क्रियाशील बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सुदूरपश्चिमलाई छाउडी र देउकी प्रथा भएको ठाउँको रूपमा मात्र चिनिएको भन्दै उहाँले काठमाडौँमा कुमारी प्रथाको देवत्वकरण भए जसरी सुदूरका सामाजिक संस्कृति परम्परालाई उजागर गर्नुपर्ने बताउनुभयो। सुदूरको समृद्धिका लागि पढाई, कमाई र दबाई अभियान सुदूरको पानी, खानी र जवानीलाई बाहिर ल्याउन जरुरी भएको उहाँको भनाइ छ।
त्यस्तो मतलब सुन्दर र सुरमा सरोवर जस्तो मतलब केन्द्रहरू हामीसँग छन्। त्यति मात्रै होइन, विश्वको बाह्रसिङ्गाको सबैभन्दा ठुलो बथान बसेको शुक्ला फाँटा 54 स्क्वायर किलोमिटरको ग्रासल्यान्ड छ। हामीसँग के छ? हामीसँग यतापट्टि कल्चरल रूपबाट हेर्दाखेरि बायोडाइभर्सिटी छ। थारूमा मैले कठरिया थारूको बायोडाइभर्सिटी छ, राणा थारूको बायोडाइभर्सिटी छ। हामीसँग चाहिँ अहिले नै तपाईँले देख्दाखेरि चाहिँ मतलब भनौँ यो डङ्गोरा थारूहरूको बायोडाइभर्सिटी छ। हामीसँग पहाडमा डोटीको सम्भ्रान्त संस्कृति छ। मतलब भनौँ कडाई, ठुला किसिमका कडाई भतेला भन्थे, फोला बनाउने चिजमा गाग्रीहरू बनाउने चिज हाम्रो लोकल टङलाई मैले यहाँसँग एजिटेसन जनआन्दोलन मार्फतबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो चाहना हो भनेर चाहिँ डिक्लेयर गऱ्यौँ। यो डिगेन फिलका लागि होइन, सङ्घीयतालाई चाहिँ कारण गर्ने तहमा चाहिँ हामी जाने सवालमा अझै कतिपय हामीले इन्स्टिट्युसनलाइज गर्न सकेका छैनौँ। के का लागि लड्यौँ? यही व्यवस्थाका लागि लड्यौँ। फेरि व्यवस्थाकै कुराहरूमा चाहिँ हामी अल्झिराख्ने। अब समृद्धिको कुराहरू त पोलिटिकल एजेन्डा चाहिँ मतलब यो भन्दा पनि अब समृद्धिका कार्यक्रमहरूको बारेमा चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको अभिभारलाई पूर्णता प्रदान गर्नको निमित्त त्यो प्रोग्रामतर्फ चाहिँ अग्रसर हुन जरुरी छ। यो डिग एन्ड the feel, यो पपेट्स नचाहे जस्तै कठपुतलीको खेल होइन यो।
उहाँले सुदूरपश्चिमका विभिन्न प्राकृतिक एवं सांस्कृतिक सम्पदा संरक्षण, प्रवर्धन र प्रचार प्रसारको पर्खाइमा रहेको बताउँदै आगामी दिनमा प्रदेश सरकारले यसमा विशेष ध्यान दिने बताउनुभयो। नेपाल T20 cricket लिगमा स्पट फिक्सिङमा संलग्न भएको आरोपमा दुईजना खेलाडी पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले राष्ट्रिय टोलीका सदस्य समेत रहेका आदिल अन्सारी र राष्ट्रिय टोलीका पूर्व खेलाडी महबुब आलमलाई पक्राउ गरेको छ। आदिल अन्सारीले गएको जेठमा अमेरिकासँगको खेलमा राष्ट्रिय टोलीमा डब्लु गरेका थिए। दुवै खेलाडीले फिक्सिङको योजना योजना अनुसार काम गरेको सीआईबीको दावी छ। खेल मिलोमतोको आशंका भएपछि सीआईबीले प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको थियो। पुरै खेलमा मिलोमतो गरेको प्रमाण कम रहेको तर क्याच आउट, रन आउट, चौका, छक्का लगायतका विषयमा खेलका अफिसियल समेत मिलोमतोमा जोडिएको सीआईबीले जनाएको छ। भर्खरै स्पट फिक्सिङमा संलग्न भएको आरोपमा थप एकजना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार नेपालका 4 र विदेशका 6 जना फिक्सिङमा संलग्न देखिएको छ। यद्यपि उनको नाम खुलाइएको छैन। अब आर्थिक समाचार। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पछिल्लो दिनहरूमा बैंकको ब्याजदर क्रमशः कम हुँदै जाने संकेतहरू देखिएको बताउनु भएको छ। सोमबार ललितपुरमा नेपाल उद्योग वाणिज्य महासंघको आयोजना गरेको लघु घरेलु साना तथा मझौला उद्योग सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। अर्थमन्त्री पौडेलले बैंकहरूको ब्याजदर कम हुँदै गएकोले यसको तीव्रताका लागि आफूहरू लागेको बताउनुभयो। उहाँले महँगो ब्याजदरलाई सीमाभित्र राख्नुपर्छ भन्ने सरकारको सोच भए पनि ब्याजदर र मुद्रास्फीतिको सम्बन्ध हुने बताउनुभयो। अर्थमन्त्री पौडेलले निजी क्षेत्रले वित्तीय क्षेत्रमा पहुँचको माग गरेको भन्दै त्यसमा भएका कमी र समाधानहरूको उपायहरू सरकारलाई दिन आग्रह गर्नुभयो। उहाँले राष्ट्र बैंक स्वायत्त कानुनको आधारमा सञ्चालित स्वायत्त संस्था भएकोले राष्ट्र बैंकलाई अर्थ मन्त्रालयले कुनै हिसाबले हस्तक्षेप नगर्ने बताउनुभयो। अर्थमन्त्री पौडेलले लघु तथा घरेलु साना र मझौला उद्योगको क्षेत्रलाई कसरी प्रवर्धन गर्ने र यस क्षेत्रका समस्या कसरी समाधान गर्ने भन्ने सार्थक उपाय खोज्नुपर्ने बताउनुभयो।
परिस्थिति बनोस् भन्ने हाम्रो चाहना हो। तर पनि वित्तीय क्षेत्रमा पहुँचको, वित्तीय पहुँचमा जुन कमीको कुरा यहाँले गर्नुभएको छ, कस्तो कमी र कस्तो समाधान, यस हिसाबले पनि यहाँहरूले सुझाव दिनुहुनेछ भनेर म अपेक्षा गर्छु। जहाँसम्म ब्याजदरको प्रश्न छ, महँगो भयो भनेर यहाँहरूले चर्चा गर्नुभएको छ। ब्याजदरका सन्दर्भमा म धेरै चर्चा गर्दिनँ, मैले यति मात्रै भन्न चाहन्छु, ब्याजदर कुनै न कुनै रूपमा मुद्रास्फीतिसँग पनि जोडिएको हुन्छ भन्ने यहाँहरूलाई तपाईँ हामी सबैलाई समान रूपमा अनुभूति छ। त्यस अर्थमा हामीले चाहिँ मुद्रास्फीति, महँगी जस्ता चिजहरूलाई नियन्त्रण गर्दै यो महँगो ब्याजदरलाई पनि वाञ्छित सीमाभित्र राख्नका निम्ति पहल गर्नुपर्छ भन्ने वर्तमान सरकारको सोच हो। त्यस हिसाबले अहिले अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कसँग सघन संवादमा छ। राष्ट्र ब्याङ्क आफ्नै स्वायत्त कानुनको आधारमा सञ्चालित, आफ्नै कानुनको आधारमा सञ्चालित स्वायत्त संस्था हो। त्यसले आफ्ना विषयहरूमा निर्णय गर्ने, स्वतन्त्र ढङ्गले निर्णय गर्ने अधिकार राख्छ। राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालयले कुनै हिसाबले हस्तक्षेप गर्ने वा कानुनको दायराभन्दा बाहिर गएर डिक्टेट गर्ने काम गर्दैन। फेरि पनि मुलुकको अर्थतन्त्र परिचालनका सन्दर्भमा अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बिचमा एउटा जीवन्त सम्बन्धको आवश्यकता पर्दछ। यस मान्यताका साथमा हामी अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क आजका यो चाहिँ आर्थिक क्षेत्रका समस्याहरूका सन्दर्भमा, ब्याजदर लगायतका अरू पनि समस्याहरूका सन्दर्भमा हामीहरू छलफलमा छौँ। अरू कसैलाई जानकारी दिन सक्नुहुन्न भने अर्थ मन्त्रालयको नेतृत्वलाई यहाँले जानकारी दिनुहोस्। र यो म के मान्यता राख्दछु भनेदेखि राज्यले, राज्यका कुनै पनि निकायले, कुनै पनि कर्मचारीले कसैलाई पनि, कुनै पनि नागरिकलाई पनि दुःख दिने, हैरान परेसान गर्ने अधिकार राख्दैनन्।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले लघु घरेलु साना तथा मझौला उद्योगको विकास गर्न सके नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुग्ने बताउनुभयो।
अर्थमन्त्रीज्यूले भन्नुभएको छ, वास्तवमा त्यसले चाहिँ हाम्रो निजी क्षेत्रको पनि एउटा चाहिँ जिम्मेवारी चाहिँ के हो भने हामीले जस्तो सरकारलाई मात्रै र पोलिसी मेकरलाई मात्र दोष दिने र हामीहरूको तर्फबाट जिम्मेवारी चाहिँ भन्नाले निभाउन चाहिँ सकेनौँ भने भन्नाले त्यो चाहिँ टाइमली कार्यान्वयन हुँदैन भनेर चाहिँ माननीय प्रधान तथा अर्थमन्त्रीज्यूले चाहिँ भन्नुभएको छ। र सँगसँगै एउटा चाहिँ हामीहरूले फिल गरेको कुरा यो अहिले वर्तमान सरकार चाहिँ आइसकेपछि जुन एउटा चाहिँ मार्केटमा जुन एउटा चाहिँ भनौँ न एउटा चाहिँ पोजिटिभ हिसाबको जुन एउटा अहिले चाहे यो लिक्विडिटीको कुराहरू गरौँ, चाहे इन्ट्रेस्ट बढिराखेको चाहिँ इन्ट्रेस्टकोलाई चाहिँ घट्ने चाहिँ कुराहरू भनौँ, चाहे चाहिँ गभर्मेन्टको चाहिँ तर्फबाट चाहिँ गर्ने जुन एउटा चाहिँ नीतिगत व्यवस्था को कारणबाट अलिकति मार्केटमा जुन एउटा चाहिँ पोजिटिभ हिसाबले जुन जुन आएको छ, म चाहिँ माननीय प्रधान तथा अर्थमन्त्रीलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। उहाँ चाहिँ अर्थमन्त्रीको रूपमा चाहिँ आइरहँदाखेरि वास्तवमा आम पब्लिकमा एउटा चाहिँ सरकारको भन्नाले चाहिँ सरकार गठन गर्ने क्रममा उहाँको नाम लिँदा बित्तिकै पनि वास्तवमा चाहिँ त्यो मार्केटले एउटा रिफ्लेक्ट गरेको चाहिँ थियो। त्यो डेफिनेटली यहाँले जुन एउटा चाहिँ निजी क्षेत्रप्रति चाहिँ त्यो एउटा आम पब्लिकमा त्यो किसिमको एउटा चाहिँ म्यासेज गएको हुनुपर्छ भन्ने चाहिँ मैले पनि बुझेको छु र आम पब्लिकको बुझाइ पनि त्यही छ। आउने दिनमा मलाई लाग्छ भन्नाले माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूले जुन एउटा चाहिँ कमिटमेन्ट चाहिँ गर्नुभएको चाहिँ छ र यो एकदमै इम्पोर्टेन्ट भन्नाले एरिया हुँदाहुँदै पनि, चाहे ग्राहस्थ उत्पादनको हिसाबले भनौँ, चाहे रोजगारी सिर्जना गर्ने कुराहरूको हिसाबले भनौँ, इम्पोर्टेन्ट हुँदाहुँदै पनि जुन अलिकति प्रायोरिटी नपरेको चाहिँ एरिया, यसमा चाहिँ हामी तुरुन्तै जुन एउटा चाहिँ सरकारको तर्फबाट हामी जुन पहल गर्छौँ भन्नुभएको छ, त्यसको लागि माननीय प्रधानमन्त्री तथा अर्थमन्त्रीलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु।
उहाँले धेरै रोजगारी सिर्जना भएर गर्ने क्षेत्र भए पनि एसएमई क्षेत्रको विकास राम्रोसँग हुन नसकेको गुनासो गर्नुभयो। उहाँले निजी क्षेत्रको जिम्मेवारी सरकार र नीति निर्मातालाई मात्र दोष दिने नभई आफ्नो तर्फबाट पनि आवश्यक पहल गर्न जरुरी रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा 80% जनसङ्ख्या कोभिड-19बाट संक्रमित भएको एक अधिकारीले बताएका छन्। चीनको Central for Disease Control and प्रिभेन्सनको प्रमुख यु जिन्सुले चिनिया पर्व लुआनको सन्दर्भमा जारी गरेको एक विज्ञप्तिमा देशको 140 करोड जनसङ्ख्यामध्ये 80% मानिस संक्रमित भइसकेको बताउनुभयो। चिनिया अधिकारीहरूका अनुसार नयाँ वर्ष मनाउने तयारी भइरहँदा अघिल्लो हप्ता मात्र 12,658 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको थियो, जबकि 8 जनवरीदेखि 12 जनवरीसम्म चीनमा कोरोनाबाट झन्डै 60,000 मानिसको मृत्यु भएको केही सञ्चार माध्यमले उल्लेख गरेका थिए। चीनले यसपटक 3 वर्षपछि लुनारको पर्वको अवसरमा प्रतिबन्धहरू फुकुवा गरेको थियो। 3 वर्षपछि पारिवारिक मिलन गर्न लागेको कैयौं व्यक्ति कोरोना संक्रमित छन्। आगामी 15 दिनसम्म लुनारको चहल पहल रहने भएकोले अझ संक्रमितको संख्या बढ्न सक्ने चिनिया अधिकारीहरूको आकलन छ। सिरियाको दक्षिण प्रान्तमा ओलेपोमा रहेको एक आवासीय भवन भत्किँदा कम्तीमा 16 जनाको मृत्यु भएको छ। 7 तले भवन भत्किँदा 5 बालबालिकासहित 16 जनाको मृत्यु भएको हो। प्रहरीका अनुसार भवनमा बसेका 7 परिवारका 16 सदस्यको ज्यान गएको हो। भवनमा 35 जना बसेको स्थानीयवासीले बताएका छन्। प्रहरीले मृतकको संख्या अझ बढ्न सक्ने बताएको छ। यहाँको सरकारी समाचार संस्था सानाले सो भवनको भग्नावशेष पुरिएकोले उद्धारका काम जारी रहेको जनाएको छ। भवनका भग्नावशेषबाट एकजनालाई मात्र जीवित उद्धार गरिएको छ। एक दशकभन्दा लामो समयदेखि जारी युद्धका कारण उत्तरी जिल्ला अफ्रिकनबाट विस्थापित सिरियाली नागरिक उक्त भवनमा बस्दै आएको सिरियाली गृह मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। अब खेलकुद समाचार। एनएसजेएफ पल्सर स्पोर्ट अवार्ड 2078 फागुनमा हुने भएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले सोमबार पत्रकार सम्मेलन मार्फत 19औं संस्करण स्पोर्ट्स अवार्ड फागुन 23 गते हुने जानकारी गराएको हो। का महासचिव प्रज्वल ओलीले काठमाडौँ कमलादी स्थित प्रज्ञा भवनमा आयोजना हुने अवार्डका क्रममा 2078 सालभरि नेपाली खेलकुदमा योगदान पुर्याउने खेलाडी, प्रशिक्षक र खेलकर्मीलाई सम्मान गरिने बताउनुभयो। ओलीका अनुसार स्पोर्ट अवार्ड 2078मा विभिन्न 9 विधामा अवार्ड प्रदान गरिनेछ। वर्षको उत्कृष्ट खेलाडी पुरुष महिला, वर्षको उत्कृष्ट खेलाडी युवा, वर्ष प्रशिक्षक, people's choice award, para athlete सम्मान, sport award, life time achievement award र एसियन स्पोर्ट जर्नलिस्ट अवार्डलाई समेटिएको छ। वर्ष खेलाडी पुरुष महिला, पिपुल्स चोइस प्रशिक्षक तथा युवा खेलाडी तर्फको विजेताले बजाजको पल्सर मोटरसाइकल प्रदान गरिनेछ। अन्य विधाका विजेतालाई जनही 50,000 रुपियाँ सहित विभिन्न गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। यसैबीच एनएसजेएफ र हंसराज हुलास चन्द्र एन्ड कम्पनी प्राली बीच मुख्य प्रायोजनका लागि सम्झौता भएको छ। एनएसजेएफका अध्यक्ष देवेन्द्र सुवेदी र हंसराज हुलासचन्द्र एन्ड कम्पनी प्रालीका प्रबन्ध निर्देशक अभिमन्यु गोल्छाले सम्झौतामा हस्ताक्षर गर्नुभयो।
फेरि हामी एक वर्षपछि तपाईहरू सामु उपस्थित भएका छौँ। 2060 सालदेखि मञ्चले निरन्तर स्पोर्ट्स अवार्ड कार्यक्रम गर्दै आएको जानकारी नै छ। अहिले हामी 19औं संस्करण आयोजनाको सङ्घारमा आइपुगेका छौँ। 2078 सालभरि नेपाली खेलकुदमा योगदान पुर्याउने खेलाडी, प्रशिक्षक र खेलकर्मीलाई सम्मान गर्ने अवार्ड कार्यक्रम यस वर्ष आउँदो फागुन 23 गते काठमाडौँ कमलादी स्थित प्रज्ञा भवनमा आयोजना गर्न गइरहेको जानकारी गराउन चाहन्छौँ। सदा झैँ यस वर्ष पनि स्पोर्ट्स अवार्डको मूल प्रायोजकको रूपमा हंसराज हुलासचन्द एन्ड कम्पनी प्रालीको बजाज पल्सर मोटरसाइकल रहेको छ। मुख्य प्रायोजकको रूपमा हंसराज हुलासचन्दसँग मञ्चको सहकार्य 14औं वर्षमा प्रवेश गरेकोमा संस्था र प्रबन्ध निर्देशक शेखर गोल्छा, निर्देशक अभिमन्यु गोल्छा प्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसै अवसरमा अवार्डमा निरन्तर सहप्रायोजक र सहयोगको रूपमा आबद्ध भइरहेका सबै संस्थाहरूप्रति पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसपालि पल्सर स्पोर्ट्स अवार्ड 2078मा 9 lifetime achievement award, Asian sports journalist award रहेको छ। वर्ष खेलाडी पुरुष, महिला, युवा, प्रशिक्षक, पिपल्स चोइसको मनोनयन आगामी दिनमा सार्वजनिक गरिनेछ। यसका लागि मञ्चको खेलाडी छनौट समितिले आवश्यक तयारी सुरु गरिसकेको छ। मनोनयन नहुने विधाहरू लाइफटाइम स्पेसल, पारा र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड विजेताको घोषणा कार्यक्रमकै दिनमा गरिनेछ।
सम्झौता अनुसार यस वर्षसँग आगामी 4 वर्ष पनि यस अवार्ड मुख्य प्रायोजकको रूपमा बजाज पल्सर मोटरसाइकल रहने एनएसजेएफले जनाएको छ। सूर्य नेपाल गल्फ टुर 2022-23 अन्तर्गतको तेस्रो प्रतियोगिता सूर्य नेपाल एनपीजीए म्याच प्ले मंगलबारबाट हुने भएको छ। बिहिबारसम्म चल्ने प्रतियोगितामा काठमाडौँ स्थित रोयल नेपाल गल्फ क्लबमा प्रतिस्पर्धा हुने नेपाल प्रोफेसनल गल्फ एसोसिएसनले जनाएको छ। सिजन 2021-22 को वरीयताको शीर्ष 16 गल्फले प्रतियोगितामा प्रतिस्पर्धा गर्ने भएको शीर्ष 16मा रहेको 4 गल्फ अनुपस्थित भएको कारण 20औं वरीयतासम्मको सहभागिता जनाउने भएका छन्। प्रतियोगिताको विजेताले 60,000, उपविजेताले 42,000, तेस्रो हुनेले 32,000 र चौथो स्थान हासिल गर्नेले 24,000 प्राप्त गर्नेछन्। क्वार्टर फाइनल बाहिरिनेले 11,000 र पहिलो चरणमै पराजित हुनेले 2,000 पाउनेछन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।